अहिलेको सरकार भनेको सरकार अब जो तपाईँको जुन बालेन सरले गर्नुभएको छ नि त्यो सरकारमा मलाई खास अब त्यति मान्यता लाग्दैन। उहाँले अब जे होस् अब कति हामी कति सुकुम्बासी जग्गामा बस्नेतिर सबैलाई हटाइदिनु भयो होइन। होइन यहाँ गाउँको मात्र गाउँ अब यहाँको त अब तपाईँको हटाउनु भयो, सहरमा बस्ने त धनी पनि भए, अब त गाउँमा बस्ने सामानलाई पनि लखाट्नु भयो उहाँले। गाउँमा अब जे होस् हाम्रो त पसल थिएन, घर थिएन, तपाईँको सुकुम्बासी जग्गामा बसिरहेको थियो, त्यो जग्गामा पनि बस्न पाइएन। त्यो जग्गाले पनि अब हामीलाई कति नेतृत्व बनायो, त्यही पनि रोइयो, कति दिन रोइयो, बाहिर बसियो, बाहिर खाइयो। अहिले त बाहिरकै बास भइसक्यो। मेरो घर सिन्धुपाल्चोक चौतारो हो। चौतारो तपाईँको गौती भिसिङथान जाने बाटोमा उहाँले भन्नुभएको थियो मलाई जुन दिन भेट्दाखेरि, जुन म जस हामी अब याफरमा हिसाबमा पनि भेटेका थियौँ पहिला। अब तपाईँको भेट्दाखेरि अब तपाईँको भिडेन दाई होइन, तपाईँको अनि त्यहाँबाट बालेन शाह दाई, उहाँलाई भेट्दाखेरि उहाँले भन्नुभएको भाइ तिमीलाई म अगाडि कोषमा लान्छु भनेर भन्नुभएको थियो। अहिले के खै के गरेर देखाउनु भयो? उहाँ अब मन्त्री हुनुभयो, अब हामीलाई केही देखाउनु भयो? लास्ट त हामीले उहाँको बोली मात्र सुन्न पाइयो। तर भयो भने सरकारले एउटा न्याय दियो, न्याय दिएर जनतालाई आनन्दसँगले बाँच्ने एउटा बाटो दियो, अरू केही पनि चाहिँदैन। अब तपाईँको जग्गा दिने घर दिने भने अब त जसको अब हामीलाई अब घर जग्गा चाहिएको छैन, एउटा बस्ने बास्ने एउटा खाने एउटा परिवर्तन दियो भने त अब नेपाल सरकारकै खाइरहेको छौँ हामीले त। नेपाल सरकारले पनि राम्रो खाएर आफ्नो सुख आफ्नो परिवारलाई जस आफूले म्यानेज गर्न सक्ने हिम्मत त दियो त हुन्थ्यो नि सरकारले, एउटा न्याय त दिनु पऱ्यो नि। न्याय दिएर अब त्यो भएको घर जति बाङबुङ भत्काइदिनु भयो, अब घर बनाउन सक्ने हामीसँग पैसा छैन, पैसा नभएपछि कसरी बनाउने, अगाडि बढ्न सकिँदैन कुनै जनता पनि। अब जो के जनता अगाडि बढ्यो भने त भोट दिएर चाहिँ जनता अब जनतैबाट चाहिँ माथि जाने उहाँहरू, अनि हामीलाई चाहिँ लास्टमा हेर्न नसक्ने त्यो अवस्था भइसकेपछि उहाँ अब जुन पदमा जानुभएको थियो त्यही पदले त्यही अनुसार जनताहरूले पनि अब जुनै ठाउँमा गयो भने बरु वनमा भयो भने एउटा व्यवस्थित रूपले बस्न सक्ने, छोराछोरी पढ्न सक्ने, विद्यालय बास दिन सक्नु पऱ्यो। अब त्यो बास दिन सक्नु भएन उहाँहरूले मेन कुरो। अनि यो अब तपाईँहरू अब मिडिया हुनुहुन्छ होइन, अब मिडिया भएर अब तपाईँहरूले अब हाम्रो प्रजा लड्छ माथिसम्म लान सक्नुहुन्छ, अब माथिसम्म पुगेर पनि उहाँहरूले चाहिँ हाम्रो शर्त पुरा गर्न सक्नुहुन्न। तपाईँको आजभन्दा भोलिभन्दा 2 हप्ता 3 हप्ता गर्दा गर्दा वर्षौँ जान्छ। मलाई देश बनाउँछ जस्तो लाग्दैन। 5 वर्ष आज गयो भोलि गयो देश चेट भयो। एमसिसी आउँदाखेरि पनि तपाईँको देश बन्छ जस्तो लागेको थिएन। एमसिसी पास गर्यो, अहिले नेपाल सरकारलाई पठायो, म्यासेज पठायो, अनि तपाईँको उहाँले गर्ने कि अब तपाईँको आयो खायो गयो भनेपछि 5 वर्ष सेट हुन केही पनि टाइम लाग्दैन। सरकारले गर्ने भनेकै यही बिगो मात्र गर्ने। अब मान्छे बसिरहेको ठाउँ खाइरहेको ठाउँ अब त्यो भत्काउँछ भने गर्न उहाँ चाहिँ सक्नुहुन्न केही पनि जस्तो लाग्छ मलाई चाहिँ।